नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सिलगढीको सुश्री मन्जु थापाले मिस इन्डिया वर्ल्ड 2018 उपाधि जित्न सफल भएकी छन्। राजस्थानको जयपुरमा 24 अक्टोबरको दिन सम्पन्न भएको प्रतियोगितामा तिनले उक्त उपाधि जितेका हुन्। सिलगढीको खोलाचन्द्र फाप्रे निवासी दिवंगत बीबी थापा अनि श्रीमती तुलसा थापाकी छोरी हुन् सुश्री मन्जु थापा। तिनले देशका विभिन्न राज्यहरूबाट छनौट भएर आएका कैयौं प्रतिनिधिहरूलाई आफ्नो कला र सौन्दर्यले पछाडि पार्दै उक्त मिस इन्डिया वर्ल्ड 2018 को उपाधि जितेर सिलगढीवासीलाई गौरवान्वित तुल्याएकी छन्। तिनले उक्त प्रतिष्ठित उपाधि जितेपछि आफूले गौरवान्वित महसुस गरेको एसके लाइभसितको विशेष कुराकानीमा बताइन्।
नमस्ते सबैलाई, मैले आज मिस वर्ल्ड 2018 विनरको टाइटल वन गरेँ, मिस इन्डिया वर्ल्ड भएँ। Thank you so much.
पहाडमा पनि ससाना उद्योग सञ्चालन गरेर रोजगारी गर्न सकिने उदाहरण गिदोन मुखियाले दिएका छन्। खरसाङ महकुमा अन्तर्गत अप्पर मामरिङ निवासी गिदोन मुखियाले विगत 30 वर्षदेखि छुर्पी बनाउने सानो घरेलु उद्योग सञ्चालन गरिरहेका छन्। मानिस बेरोजगार भएर बस्नुभन्दा छुर्पी बनाएर बेरोजगार हुनबाट बाँच्न सकिने उदाहरण तिनले दिएका छन्। तिनले गाउँबाट दैनिक 100 देखि 150 लिटर दुध संग्रह गरेर त्यही दुधबाट दिनहुँ 4 केजी जति छुर्पी बनाइरहेका छन् भने गाउँमा दुधवालाहरूलाई पनि दुध बिक्री गर्ने असल ठाउँ पनि बनाएका छन्।
छुर्पीलाई चाहिँ बनाउने तरिका चाहिँ अब दुध ल्यायो, त्यसलाई डायरीमा हालेर त्यसलाई क्रिम निकालेपछि जुन चाहिँ त्यो मट्ठा हुन्छ, त्यसलाई चाहिँ आगोमा त्यसलाई एकदमै उमालेर त्यसलाई फिटकेरी हालेर फटाएर चाहिँ जुन चाहिँ छेना बस्छ त्यसलाई चाहिँ एउटा मिसनमा त्यो चेप्टायो, काठमा चेप्टाएर त्यसलाई दिनभरि राखेर अनि बेलुका त्यसलाई या बिहान त्यसलाई काटेर चाहिँ त्यसलाई आगोमा त्यसलाई भारमा सुकाएर।
अलिपुरद्वारको वीरपाडा स्थित मुजनाई चिया कमानमा हात्तीको हमलामा बिहिबार 50 वर्षीय माइली लामा नाम गरेकी श्रमिक घाइते भएपछि चिया कमानमा आतंकको माहौल सृष्टि भयो। बिहिबार बिहान चिया कमानमा लगभग 4-5 वटा हात्तीको दल पसेर उत्पात मचाउँदा माइली लामा घाइते भएपछि हाल तिनी वीरपाडा अस्पतालमा उपचाराधीन अवस्थामा छन्। अर्कोतिर मादारीहाटको टोटोपाडा रोड अन्तर्गत जामतला इलाकामा पनि बुधबार राति 25 वर्षीय राजु उराउँ आफ्नो घर बाहिर उभिरहेको समय अचानक हात्तीको हमला हुँदा तिनी गम्भीर घाइते भए। स्थानीय मानिसहरूले राजुलाई मादारीहाट अस्पतालमा लगेपछि त्यहाँको डाक्टरले तिनलाई उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा रेफर गरिदिए।
মোটামুটি 5:30টার সময় একটা হাতি বার হয়ে গেছে। আমাদের রাজু ওরাও বলে একটা ছেলে আছে, রামলা ওরাও ওর বাপের নাম। ও বাড়ি থেকে বার হচ্ছিল, তখনই একটা জঙ্গলি হাতি আসে, ওকে মতলব মারছে।
भौगोलिक दृष्टिकोणले कृषि अनि बागवानीको लागि उपयुक्त मानिने मिरिकमा हाल धेरैले किवीको खेती गरेर आर्थिक रूपमा सबल बनिरहेका छन्। मिरिक महकुमाको माथिल्लो भेगमा हाल किवीको खेती धेरै कृषकहरूले गरिरहेको देखिन्छ। मिरिक, कृष्णनगर, ओकाइटी, थर्बु आदि क्षेत्रमा हाल धेरैजनाले किवीको खेतीलाई विकसित गरिरहेका छन्। 18 वर्ष अघिदेखि किवी खेती गरिरहेका मिरिक कृष्णनगरका रविन्द्र प्रसाद गुरुङले किवी खेतीको लागि मिरिक भौगोलिक दृष्टिकोणले उपयुक्त रहेको बताउँदै यसको बजार अनि भाउ राम्रो रहेको बताए।
तर अब अलिकति ठुल्ठुलो सहरमा पुऱ्याएर मात्रै, किनभने यो एक्सपेन्सिभ भएर यहाँको मान्छेले खान सक्दैन साह्रो हो। यो चाहिँ एकदम भिटामिन रिच छ भन्छ क्या। उताको फरेनर्सहरूले चाहिँ यो सलाद बनाएर खान्छ, के गर्छ हो।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy, an ISO 9001:2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 9832095334. You can also write us at brightslg@gmail.com.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
कालेबुङको एक उद्देश्यमान सहकारी संस्था न्यू हिमालयन बहुद्देशीय सहकारी संस्था लिमिटेडको पहिलो वार्षिक साधारण सभा बुधबार कालिम्पोङ दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भयो। संस्थाका चेयरम्यान सेबास्टिन प्रधानको अध्यक्षतामा सम्पन्न उक्त सभामा संस्थाका सल्लाहकार डाक्टर GS Yonjan मुख्य अतिथिका रूपमा उपस्थित थिए। बितेको एक वर्षदेखि उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको कालिम्पोङको यस सहकारी संस्थाले विभिन्न रोजगार, युवाहरूलाई लोन तथा अन्य प्रकारको आत्मनिर्भर गराउने कार्य गर्दै आइरहेको छ भने हालै कालिम्पोङ फ्रेस मिनरल वाटर पनि सुरुवात गरेको छ। आज आफ्नो स्थापनाको पहिलो वार्षिक साधारण सभाको आरम्भ देशका शहीदहरूलाई 1 मिनटको मौन धारणद्वारा श्रद्धाञ्जली अर्पण गर्दै गरेको थियो भने अतिथिहरूद्वारा दीप प्रज्वलन तथा राष्ट्रिय गानपछि मूल कार्यक्रम आरम्भ गरिएको थियो।
यो हामीले यहाँनिर धेरै बेरोजगार पनि देख्यौँ र जति पनि बेरोजगारलाई स्वरोजगार दिन साथै उहाँको इच्छा मुताबिक कुनै पनि एउटा व्यवसाय खोल्नको निम्ति सरकारबाट कुनैबाट पनि ब्याङ्कबाट लोन पाउन असुविस्ता भएको थियो। यही विषयवस्तुमा जस्तो अहिले हालका सिइओ मणिकुमार भाइ, जो एउटा पेदुङ निवासी, म पनि पेदुङ निवासी, उहाँसँग सल्लाह गरेर हामीले एउटा यसरी ब्याङ्क खोलौँ। यस्तै ब्याङ्कहरू चाहिँ थुप्रै यहाँ भए तापनि ठिक ढङ्गसँग अलिक चलेको छैन र हामीले एउटा राम्रो विचार लिएर चाहिँ हामीले खोलौँ भनेर आज एक वर्ष भयो।
दिउँसै जङ्गलबाट हात्तीको दल सडक र गाउँघरमा पस्ने गरेको घटनाले मानिसहरू आतङ्कित बन्न पुगेका छन्। डुवर्स तथा विभिन्न गाउँ बस्तीका मानिसहरू दिनमा पनि घरबाट निस्किन तथा सडकमा हिँड्न भयभीत बनिरहेका छन्। अलिपुरद्वारको मादरीहाट अन्तर्गत पर्ने मेघनाथ शाह नगर इलाकामा बिहिबार बिहान लगभग 30 देखि 35 वटा हात्तीहरू जङ्गलबाट गाउँ तथा सडकहरूमा आहारको खोजीमा घुमिहिँडेको दृश्य देखा पर्यो। ती सबै हात्तीहरू फेरि जङ्गलभित्र पसे तापनि एउटा हात्ती गाउँमा पसेर फसल र अन्नबाली खाएर उत्पात मचाउँदा पनि वन विभाग कर्मीहरू समयमा घटनास्थलमा नआउँदा बिहिबार गाउँलेहरूले वन अधिकारीहरूलाई घेराउ गरी विक्षोभ प्रदर्शन गरे।
হাতি ছিল, অনেক হাতি ছিল, 30-35টা হবে। তার মধ্যে থেকে একটা হাতি দলের থেকে ভেগে এসে কিছুক্ষণ পর পরে বের হচ্ছে, আমাদের খুবই ক্ষতিগ্রস্ত করতেছে। আমরা এখন ঘর থেকেও বের হওয়া মুশকিল হয়ে যাচ্ছে।
এখানে হাতিতে উৎপাত তো আজকে নতুন না, বহুদিন যাবতই করছে। এবার আজকে এই গত রাত্রিবেলায় হাতিতে এখানে প্রচণ্ড ক্ষতি করেছে।
যে যা ক্ষতি হয়, ক্ষতির পরিমাণটা আর কি খুবই কম, নগণ্য। মানে মানুষ এখান থেকে দেখুন, আমাদের এখানকার সব যেটা আছে বাগান এরিয়া বলে, বাগান এরিয়ার মানুষের রোজগার নাই বলে এটা বাগান বন্ধ আছে। কিন্তু আমাদের গ্রামে এর অবস্থা যে মানুষ যতটুকু চাষবাস করছে, চাষবাস বন্ধ করে দিয়েছে। এবং যে লোকগুলো 15 বিঘা জমির মালিক, সে চা দোকানে কাজ করছে হাতির ক্ষতির কারণের জন্য। তো হাতির এত উপদ্রব বাড়েছে, ওনারা সঠিকভাবে ডিউটি করে না।
नियात्रा क्षितिज खोज्दै अनि कविता संग्रह रिसाहा भुइँको प्रकाशनपछि विजय वान्तव कैलाशीको तेस्रो कृति कथा संग्रह जुनको हत्याको लोकार्पण हुने भएको छ। उक्त कथा संग्रहको लोकार्पण आगामी 27 अक्टोबरको दिन मिरिक कृष्णनगरको होटल ब्लू लेगनको प्रेक्षागृहमा हुने भएको छ। मिरिक प्रेस क्लबको आयोजनामा हुने उक्त लोकार्पण कार्यक्रममा नेपाल, खरसाङ, सिलगढी, दार्जिलिङ, मिरिक, नागरी, बिजनबारी आदि क्षेत्रका साहित्यकारहरू सहभागी बन्ने अनि कार्यक्रममा कविता वाचन पनि गरिने तय गरिएको छ।
र मेरो यो तेस्रो किताब 27 अक्टोबर 2018 मा लोकार्पण भइरहेछ होटल ब्लू ल्यागुनमा। र यस कार्यक्रममा हामीले सम्बर्धना गरिरहेछौँ हाम्रा आदरणीय सर श्री अर्जुन प्रधान अनि हाम्रा दधिराम घिमिरे, साथसाथै हाम्रो कैलाश राई, जसले परिणति र यो आरम्भ सिनेमा भर्खरै बनाउनु भएको छ। र म सम्पूर्ण कलाकारहरू, साहित्यकार, लेखक, कविहरूलाई म
थाइल्यान्डको राजधानी ब्याङ्ककमा आगामी 26 अनि 27 अक्टोबरको दिन सम्पन्न हुने आठौँ तिराक इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा भाग लिन कालिम्पोङ ताइक्वान्डो वर्ल्ड दोजाङ 3 सदस्यीय टोलीले बुधबार कालिम्पोङबाट ब्याङ्कक प्रस्थान गरे। दोजाङका चिफ कोच सातौँ डान ब्ल्याक बेल्ट मास्टर त्रिलोक सुब्बाको अगुवाईमा गएको टोलीमा दोजाङकै प्रशिक्षणार्थी खेलाडीहरू लोलेका सेकेन्ड डान ब्ल्याक बेल्ट रबिन राई अनि रकभेल म्यानेजमेन्ट कलेजमा अध्ययनरत अर्का खेलाडी तेस्रो डान ब्ल्याक बेल्ट आरोहण कुलुङ राई सामेल छन्। राजधानी ब्याङ्ककको सेन्ट पल्स स्टेडियममा सम्पन्न हुने उक्त च्याम्पियनसिप अन्तर्गत टोलीका खेलाडीहरूले व्यक्तिगत अनि टिम प्रतिस्पर्धामा भाग लिनेछन्। यस आठौँ तिराक इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा यसपालि 20वटा देशमा जम्मा 1700 खेलाडीहरूले भाग लिइरहेका छन्।
8 Tirak International Taekwondo Championship Queen's Challenge Trophy जुन थाइल्यान्डमा आयोजना भइरहेको छ र यो टुर्नामेन्ट One of the major tournament हो एसियाकै। र यसमा जम्मा 20वटा देशहरूले भाग लिइरहेको छ। 1007 एथलिट त्यसमा भाग लिइरहेको छ। र यसपालि यो मेजर ताइक्वान्डो इन्टरनेसनल च्याम्पियनसिपमा ताइक्वान्डो वर्ल्ड दोजाङ कालिम्पोङबाट म स्वयंले मास्टर इन्डिभिजुअल पुम्सेमा भाग लिँदैछु।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।